अघि हाम्रो यशैया भाइले भन्नुभयो 1974 साल होइन कि 77 फादर्स डे सुरु भएको। अघि भन्दै हुनुहुन्थ्यो अमेरिकाको राष्ट्रपति रिचर्ड निक्सनले साइन गरेछ फादर्स डे मनाउने भनेर, पिताहरूको एउटा योगदानलाई सम्झने भनेर। र यी सबै कुराहरू हेर्दाखेरि पिताहरूको भूमिका एउटा परिवारमा एकदमै महत्त्वपूर्ण हो। तर आज चाहिँ हामी परमेश्वर पिताको हृदय महसुस गर्नेछौँ, फिल गर्नेछौँ, किन परमेश्वर हाम्रो पिता हुनुहुन्छ। धेरैलाई यस्तो लाग्छ होला, ख्रिस्टमा आएको कारण मात्र हामी परमेश्वरलाई पिता भन्छौँ। त्यसो होइन, ख्रिस्टमा नहुनेहरूको लागि आदमको सन्तानहरू सबैको परमेश्वर पिता हुनुहुन्छ। किनभने हामीले ख्रिस्ट येशूको वंशावली हेर्दै जाँदाखेरि लुकाको पुस्तक 3 अध्यायमा 3 अध्यायको 38 पदमा यस्तो लेखेको छ, आदमले सेतलाई आदमले जन्माए, आदमको पिता परमेश्वर हुनुहुन्थ्यो। भनेपछि आदमको पिता परमेश्वर भएपछि आदमको सन्तान सबैको पिता परमेश्वर हुनुहुन्छ। परमेश्वरले आदमलाई माटोबाट जन्माउनु भयो, माटोबाट बनाउनु भयो र आदमको सन्तान हामी सबै हौँ। तर के थियो त बगैँचामा, अदनको बगैँचामा हाम्रो फादरहुड होइन, अथवा हाम्रो फादरसिप भनौँ, हाम्रो पितृत्व चाहिँ के गर्यो त आदमले बेचिदियो। अनि त्यस दिनदेखि यता शैतान हाम्रो बाबु भएको थियो, शैतान हाम्रो बाबु भएको थियो। तर आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रिस्टले आफूलाई क्रुसमा टाँगेर हाम्रो निम्ति बलिदान भएर उहाँले त्यो सबै फेरि फर्काइदिनु भएको छ। अब हामी परमेश्वरका छोराछोरी भएका छौँ, हाम्रो असली पितालाई हामीले पाएका छौँ। यो कति खुसीको कुरा हो। आज यो जिम्मेवारी हामीसँग छ। हामीले पनि संसारमा का मानिसहरूलाई तिमीहरूको असली पिता शैतान होइन, कुनै फिलोसफी होइन, कुनै वाद होइन, कुनै इजमहरू होइन, अनि कुनै दर्शनहरू होइन, तर तिमीहरूको असली पिता जीवित परमेश्वर हुनुहुन्छ भन्ने चिनाउने हामीले जिम्मा पाएका छौँ। प्रभुलाई स्तुति होस्। लाइफ लङमा कतिले एउटा मानिसलाई पनि परमेश्वर पिता चिनाएका हुँदैनन्। एउटा तपाईँ हामीले एकैजना मानिसलाई मात्र पनि परमेश्वर पितालाई चिनाउन सक्यौँ भने हाम्रो क्रिस्चियन जीवन सफल हुनेछ। परमेश्वरलाई स्तुति होस्। आज म तपाईँहरूसँग 7वटा परमेश्वरको वचनको पदहरूबाट परमेश्वर पिताको हृदय एज ए फादर होइन, पिताको रूपमा कस्तो रहेछ हामी हेर्नेछौँ। र सबैभन्दा पहिले परमेश्वरले के गर्नुहुन्छ, हाम्रा साना सानाहरूलाई हृदयमा लिनुहुन्छ र एकदमै भद्रतासँग हामीलाई डोर्याउनुहुन्छ। हाम्रा मसिना नानीहरूलाईदेखि लिएर हामीलाई हृदयको छेउमा राख्नुहुन्छ र हामीलाई डोर्याउनुहुन्छ। यशैया 40:11 उहाँले भेडा झैँ, गोठाला झैँ बगाललाई भद्रतासँग पाठालाई आफ्नो हातमा बोकेर डोर्याउनुहुन्छ, वास्ता गर्नुहुन्छ र उहाँले आफ्नो हृदयको छेउमा बोक्नुहुन्छ। अनि उहाँले भद्रसँग एकदमै मायासँग के गर्नुहुन्छ त अरूलाई चाहिँ डोर्याउनुहुन्छ। परमेश्वरको यो क्यारेक्टरिस्टिक्स हो। परमेश्वर यहोवा राफा हुनुहुन्छ, यहोवा रोही। यहोवा रोही भनेको चाहिँ यहोवा गोठाला हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ, आफ्नो बगाललाई डोर्याउनुहुन्छ। येशूले के भन्नुभयो भने म भेडाको गोठाला हुँ, म बगालको गोठाला हुँ, म गोठाला हुँ, म भेडाको बगालको गोठको ढोका हुँ। येशूले धेरैपल्ट आफूलाई दावी गर्नुभयो, किनभने उहाँको पिता परमेश्वर के हुनुहुन्छ, गोठाला हुनुहुन्छ। हामी भजन सङ्ग्रह पढ्छौँ नि, यहोवा मेरो परमप्रभु हुनुहुन्छ, मलाई कुनै कुराको खाँचो हुँदैन। उहाँले मलाई हरियो चौरमा लेटाउनुहुन्छ, र चिसो पानीमा डोर्याउनुहुन्छ, मेरो प्राणलाई पुनर्जीवित गर्नुहुन्छ र उहाँले हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ उहाँको आफ्नै नाउँको खातिर। मृत्युको अन्धकारको घाटीमा भएर जानु परे तापनि मलाई कुनै डर हुँदैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठीले, तपाईँको छडीले मलाई सान्त्वना दिँदछ, किन यहोवा हाम्रो गोठाला हुनुहुन्छ। 2000 वर्ष अगाडि येशू ख्रीष्टले के भन्नुभयो? म भेडाको गोठाला हुँ। उहाँले बालकहरू भन्नाले हाम्रो मसिना नानीहरू भनेको होइन, उमेरको बालक भनेको होइन, विश्वासमा बालकहरू। आज हेर्नुहोस्, विश्वास गरेको 40 वर्ष भयो, 50 वर्ष भयो, 30 वर्ष भयो, तर विश्वासमा बढेको छैन। विश्वासमा नबढेको नानी विश्वासीहरू, विश्वासमा नबढेको विश्वासीहरू कस्तो हुन्छ? सानो सानो कुराले पनि ठेस लाग्छ। चर्चमा आयो, जय मसीह गरेन, चित्त दुखिहाल्यो। पास्टरले के प्रचार गरेको थियो, फ्यास्सै मनमा कता प्याज लाग्यो, लडिहाल्यो। हेर्नुहोस्, यो एकदम कलिलो विश्वासका मानिसहरू। यसले कुनै उमेर समूहलाई बताउँदैन, यसले त्यो विश्वासीहरूलाई देखाउँछ जो विश्वास गरेको 50-60 वर्ष भए तापनि विश्वासमा बढेको छैन। तिनीहरू मसिना परमेश्वरको निम्ति ती साना साना बालकहरू हो। तर जो विश्वासमा बढेको छ, विश्वास गरेको 2 वर्ष होला, 4 वर्ष होला, तर परमेश्वरको वचनमा पढ्छ, प्रार्थना गर्छ, निरन्तर वचन अनुसार जिउँछ, ऊ एकदमै जवान हुँदै गएको, परिपक्व हुँदै गएको भेडा हो, विश्वासी हो। परमेश्वरले के गर्नुहुन्छ? तिनीहरूलाई चाहिँ हातमा समातेर डोर्याउनुहुन्छ। तर त्यो मसिनो बालक, विश्वासमा बालकलाई उहाँले बोक्नुहुन्छ। अब विचार गर्नुहोस्, नानी बोकेर हिँड्नु कति गाह्रो छ। आहा, परमेश्वरले बोक्नु हुँदो रहेछ भनेर हामी विश्वासमा कलिले रहन सक्दैनौँ, परमेश्वरलाई बोझ दिन्छौँ। र पनि परमेश्वरले तिमीहरू थाके म फ्याँकिदिन्छु भन्नुहुन्न। हाम्रो परमेश्वर पिता असल गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। उहाँले हामीलाई जहिले पनि बाटो देखाउनुहुन्छ, डोर्याउनुहुन्छ। डोर्याइनु भनेको एकदम महत्त्वपूर्ण कुरा हो, किनभने हामीलाई हाम्रो अनुभव छ, बाबु भएको नाताले हाम्रो नानीहरूलाई हामीले बाटोमा डोर्याएका छौँ। नानीले गोबर टेक्नु आँट्यो भने, ढुङ्गा ठोकिनु, खुट्टा ठोकिनु आँट्यो भने हामी के गर्छौँ? हातले समातेर नानीलाई तर्काउँछौँ। त्योबाट सानो खोल्साहरू आयो, पानी आयो, हामी हातबाट उचालेर उसलाई पार तराउँछौँ। त्यो के हो त? एउटा बाबुको जिम्मेवारी। हामी एउटा शरीरमा जिउने शरीरको बाबुले नै हामी यति गर्छौँ भने हाम्रो परमेश्वरले हाम्रो अगाडि कति धेरै च्यालेन्जहरू छ, चुनौतीहरू छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। परमेश्वर पितालाई हामीले हाम्रो पिताको रूपमा स्वीकार गर्दा उहाँले के हुन्छ? उहाँ आनन्दित हुनुहुन्छ, किन उहाँले हाम्रो जीवनमा एउटा अवसर पाउनुहुन्छ। हामी दिन्छौँ अवसर। आज संसारका मानिसहरूले परमेश्वरलाई अवसर दिँदैनन्, आफूलाई आशिष दिनको निम्ति, उहाँद्वारा डोराइनको निम्ति अवसर दिँदैनन्। र यहाँनिर दोस्रो, यदि यसरी हाम्रो वृद्ध अवस्थामा र सेतै केस फुलेको अवस्थामा पनि उहाँले भन्नुहुन्छ, म उही हुँ, म उही हुँ जसले तँलाई बचाउँदछ र म तिमीहरूलाई बनाएँ, मैले तिमीहरूलाई बनाएँ, म तिमीहरूलाई उचाल्नेछु, बोक्नेछु र तिमीहरूलाई एकदमै बचाएर राख्नेछु, सस्टाइन गर्नेछु र तिमीहरूलाई उद्धार दिनेछु, परमेश्वरले भन्नुहुन्छ। र यशायाह 63:9 3 नम्बरमा उहाँले हामीलाई बोक्ने, जब हामी शोक सुर्तामा परेका हुन्छौँ र निराश र हताश भएका हुन्छौँ, उहाँले म तिमीहरूलाई त्यो अवस्थामा म बोक्नेछु भनेर प्रतिज्ञा गर्नुहुन्छ। यशायाह 63:9 म तिनीहरूको सारा निराशामा, उहाँ पनि निराश बन्नुभयो र स्वर्गदूतहरूको उपस्थितिमा उहाँले तिनीहरूलाई बचाउनु भयो र उहाँले प्रेममा र दयामा तिनीहरूलाई उद्धार गर्नुभयो र उहाँले तिनीहरूलाई उचाल्नुभयो र वृद्ध अवस्थामा पनि तिनीहरूलाई बोक्नुभयो। परमेश्वरको प्रतिज्ञा हो। धेरै धेरै समय अगाडि एकजना मेरो साथी अहिले प्रभुमा हुनुहुन्न, उहाँ त्यति बेला 99 वर्ष पुग्नु भएको थियो अनि उहाँ धेरै विचलित हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, वृद्ध अवस्था भयो, अब हाम्रो आम्दानीको स्रोत टुङ्गियो, तर स्टिल हामी प्रभुका जनहरूलाई सहायता गर्दैछौँ, तर हाम्रो आम्दानीको स्रोत टुङ्गियो, मेरो निम्ति प्रार्थना गरिदिनु होला भनेर उहाँले इमेल पठाउनु भएको थियो। अनि मैले यति अनुभवी व्यक्ति, यति मेरो उमेरको 2 भाग ज्यादा भएको व्यक्तिलाई मैले अब कसो गरेर उहाँलाई सान्त्वना दिने, मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा कता कता मेरो भित्री हृदयमा यो परमेश्वरको वचन आयो। इभन उनको केस फुलेको अवस्थामा पनि म तिनलाई वास्ता गर्नेछु, तिनलाई म बोक्नेछु। अनि मैले उनलाई लेखिदिएँ। हेर्नुहोस्, तपाईँले यो समयसम्म तपाईँले उहाँको दासहरूलाई तपाईँले आफूसँग बोक्नुभयो, उनीहरूको आवश्यकता र खाँचोमा सहायता गर्नुभयो, प्रार्थना गर्नुभयो। परमेश्वरको राज्यमा काम गरिरहेका मानिसहरूलाई इन्डिया, नेपाल र संसारको विभिन्न देशमा तपाईँले आफ्नो काँधमा बोक्ने काम गर्नुभयो। तर अब तपाईँको उमेर आयो, म तपाईँलाई परमेश्वरको प्रतिज्ञा भन्छु, परमेश्वरले तपाईँलाई बोक्नु। उहाँले भन्नुहुन्छ यशैया 63:9 म उसलाई उनको वृद्ध अवस्थामा बोक्नेछु। आज ख्रीष्ट येशूमा विश्वास गर्नेहरू हामी निराश र हताश हुने आवश्यक छैन। यदि तपाईँ र मैले परमेश्वरलाई आफ्नो बुवा भनेर विश्वास गरेको छौँ र भरोसा गरेका छौँ भने, एज ए चाइल्ड, नानीले कसरी आफ्नो बाबुलाई भरोसा गर्छ, भरोसा गरेका छौँ भने परमेश्वरले हामीलाई बोक्नुहुनेछ। बोक्नुहुनेछ भनेको हाम्रो अवस्थामा हाम्रो आवश्यकता र खाँचोहरू, हाम्रो दुर्बलताहरू उहाँले उठाउनुहुनेछ। किन उहाँ हाम्रो बाबु हुनुहुन्छ। हामी बाबुहरूले नानीहरूलाई कसरी ट्रिट गरेका छौँ, मसिनो नानीहरूलाई, उहाँले हामीलाई त्यसरी ट्रिट गर्नुहुनेछ। अर्को तीन नम्बरमा परमेश्वरले जब हामी कमजोर हुन्छौँ हामीलाई बोक्नुहुन्छ। जब हामी कमजोर हुन्छौँ हाम्रो लडाइँ उहाँले लडिदिनुहुन्छ र हामीलाई उहाँको भलाइले सन्तुष्ट तुल्याउनुहुन्छ। उहाँको प्रतिज्ञा कति महान छ। व्यवस्थाको पुस्तक 1 अध्यायको 31 पदमा, र उजाड स्थानहरूमा हामीलाई सुरक्षित राख्नुहुन्छ, बचाउनुहुन्छ। त्यहाँ तिमीहरूले परमप्रभुलाई, तिमीहरूको परमप्रभु परमेश्वरलाई कसरी तिमीहरूलाई बोक्नुभयो देखेका छौ। व्यवस्थाको पुस्तक 1 अध्यायको 31 पदमा एउटा बाबु झैँ, बाबुले आफ्नो छोरालाई बोके झैँ तिमीहरूलाई उहाँले बोक्नुभयो र तिमीहरू उहाँले देखाउनु भएको ठाउँमा नपुगिन्जेलसम्म तिमीहरूलाई बोकेर लानुभयो। आफ्नो बलबुतोमा इस्राएलीहरू 40 वर्ष हिँड्न सक्दैनथे। एक दुईजना भए एउटा सम्भव कुरा हुन्थ्यो होला, त 6 लाख त एकदमै हट्टाकट्टा मानिसहरू थिए। जम्मा लगभग 20 लाख मानिसहरू 40 वर्षसम्म परमेश्वरले डोर्याउनु भयो। तिनीहरूलाई सानोतिनो खेती गरेर पानी पिउनु पर्दा सानो खोलै सुकाउँथे होला उनीहरूले। त्यो 20 लाख मान्छेले एकैचोटि पिए भने त्यो खोला एकछिन बन्द हुन्छ। एउटा चुनौती नै चुनौती थियो। परमेश्वरले त्यो उजाड स्थानमा तिनीहरूलाई सस्टेन गर्नुभयो, तिनीहरूको लडाइँ लड्नुभयो। आज हामी त्यो 40 वर्षे कनानी यात्रामा छौँ। हामी प्रतिज्ञाको देश हाम्रो स्वर्ग हो। यात्रा गरेर हामी कहीँ पनि पुग्दैनौँ, तर हाम्रो आत्मिक यात्रामा हामी छौँ। अनि हाम्रो आत्मिक यात्राको अन्त त्यो दिन हुन्छ जब परमेश्वरले हामीलाई उठाउनुहुन्छ।
अनि यो 40 वर्षसम्म भनेको तपाईँ र मेरो विश्वासको यात्रा हो। हरेकको आफ्नो आफ्नो 40 वर्ष छ, हरेकको आफ्नो आफ्नो चुनौतीहरू छ, हरेकको आफ्नो आफ्नो सङ्घर्षहरू छ। तर उहाँले के भन्नुहुन्छ? परमेश्वरले तिमीहरू दुर्बल हुँदा उहाँले बोक्नुहुनेछ, तिम्रो लडाइँहरू उहाँले लडिदिनुहुनेछ। बाइबलमा धेरैपल्ट परमेश्वरले भन्नुभएको छ, यो लडाइँ मेरो लडाइँ हो, I will fight for you, battle is mine भनेर धेरै ठाउँमा उहाँले भन्नुभएको छ। यो प्रतिज्ञा हो। आज धेरैपल्ट हाम्रो जीवनमा समस्याहरू आउँछ, हामीले परमेश्वर बाबुलाई ठाउँ दिँदैनौँ, सबै हामी आफै लड्न खोज्छौँ। मलाई यो भन्दाखेरि एउटा कथा याद आउँछ। जङ्गल बुक्स, एक किसिमको यो क्रिस्चियनहरूले बनाएको जङ्गल बुक्स, अफ्रिकाको मानिसहरूलाई ज्यादा कथा भनेर सुसमाचार सुनाउनु पर्छ, नभए बुझ्दैन उनीहरूले। अनि उसले के भन्छ भने, जङ्गल बुक लेख्ने मानिसले त्यहाँका मानिसहरूलाई बुझाउनको लागि आफ्नै बलबुतामा उद्धार पाइँदैन, आफैले आफ्नै बलबुतामा आफूलाई बचाउन सकिँदैन, हामीलाई बचाउनको लागि परमेश्वर चाहिन्छ भन्ने कथा उनीहरूलाई सिकाउनको लागि दुईटा बाँदरको कथा भन्छ, कथा बनाएको छ। अनि दुईजना बाँदर चाहिँ नरिवल खेलाउँदै रहेछ, वरपर हानाहान गर्दै। एउटा बाँदरले अलि साह्रो हानेछ, बाँदरले उफ्रिँदा भेटेन, त्यो दलदलमा गएर नरिवल झऱ्यो। बाँदरले पनि केही सोचेन, हाम फालेर दलदलमा पसेको घुँडासम्म आयो। उसलाई याद भएन यो सजिलै निस्किन्छु होला भनेर। अनि उसले नरिवल पनि आधी भाँसिएको थियो, त्यो टिप्दा अलिकति बल पर्यो, कम्मरसम्म पुग्यो। तर बाँदरलाई याद छैन। अनि उसले ए बा मैले नरिवल निकालेर टिपेर जोडले फ्याँकिदियो बाहिरको बाँदर साथीलाई। त्यो बल गरेर फ्याँक्दाखेरि यति नै आइगयो, छाती छातीमा भास दलदलमा फसिगयो। अब पो थाहा पायो, ए निस्किनु गाह्रो रहेछ यहाँबाट। अनि बल गर्न थाल्यो, जति बल गर्यो उति गहिरिँदै गयो। अनि लास्टमा उसले साथीलाई भन्यो, ए साथी, म त यहाँ त डुबिगएँ त, कसरी म निस्किनु? बाँदरले आइडिया खेलाउनु थाल्यो, यता कनाउँछ, यता कनाउँछ, यता कनाउँछ, आइडिया आउँदैन। साथी चाहिँ बल गर्दा गर्दा यति नै पुग्यो। अनि माथिको बाँदरलाई आइडिया आएछ, बत्ती बल्यो, ए मलाई आइडिया आयो, छिटो भन्नु, यहाँ म डुबी गएँ भनेछ। तैँले तेरो जुङ्गा समातेर माथि उचाल आफूलाई भनेछ। बाँदरलाई पनि मर्ता है त क्या नै करता भयो, आफ्नो जुङ्गा समातेर यसो उचालेर त जिउ त स्वात्तै पसेको, हातमा हो त जुङ्गाको मुठा माथि रहेछ। भन्नु खोजेको के भन्दा हामी पापलाई सहजै चिन्दैनौँ। हेर्नुहोस्, हल्का रूपमा पापलाई लिन्छौँ। जब पापमा हामी खेल्न थाल्छौँ, पापमा चल्न थाल्छौँ, भासिँदै जान्छ, तब हामीलाई महसुस हुन्छ जब हामी आफै निस्कन सक्दैनौँ। हामी विभिन्न कुरा गर्न थाल्छौँ, दान दक्षिणाका कुराहरू। एज ए क्रिस्चियनहरू अब पाप ढाक्नको लागि दशांश दिन थाल्छ, भेटी दिन थाल्छ, अनि सङ्गति जान थाल्छ, तर भित्री चाहिँ के हुन्छ त? पश्चाताप गरेको हुँदैन। त्यसले कुनै असल काम गर्दैन, हाम्रो पापबाट हामीलाई बचाउन सक्दैन। त्यो बाँदरे आइडिया हो। बचाउने एकैजना हुनुहुन्छ, येशू ख्रिस्ट, होइन? येशू ख्रिस्ट हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले हामी सबैको आफ्नो ब्याटलहरू परमेश्वरलाई फाइट गर्न दियौँ भने उहाँले हामीलाई विजयी गराउनुहुन्छ। तर धेरैपल्ट हामी दिँदैनौँ, आफ्नै तरिकाले, त्यो बाँदरले जस्तो आफ्नै तरिकाले हाम्रो पापबाट बाँच्ने उम्कने प्रयास गर्छौँ, विभिन्न कुराहरू गर्छौँ, हुँदैन। परमेश्वरले उहाँले भन्नुहुन्छ, तिमीहरूको ब्याटल म फाइट गर्नेछु र तिमीहरूलाई उजाड स्थानमा मेरो भलाइले सस्टेन गर्नेछु। हाम्रो परमेश्वर कति भलो हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले ख्रिस्टमा आएदेखि यता तपाईँले हेर्नुहोस्, परमेश्वरको भलाइ तपाईँको जीवनमा लेखेर राख्नुहोस्। म त भन्छु लिटरली लेखेर राख्नुहोस्, एउटा नोटबुक किन्नुहोस्। तपाईँले येशूलाई विश्वास गरेको दिनदेखि यता उहाँले देखाउनु भएको उहाँका भलाइका कुराहरू लेखेर राख्न थाल्नुहोस्। तपाईँलाई धन्यवाद दिनु आएन, प्रशंसा गर्नु आएन, स्तुति गर्नु आएन भने लेख्न थाल्नु, सम्झी सम्झी त्यो पढ्नुहोस् त, तपाईँको भित्री हृदयबाट धन्यवाद प्रशंसा निस्केर आउँछ। स्टेप स्टेपमा तपाईँलाई परमेश्वरले गर्नुभएको असल कुराहरू मेरो जीवनमा त धेरै छ। हेर्नुहोस्, मेरो जीवनमा धेरै छ। परमेश्वरले मलाई, म हलो जोतेर हिँड्ने मान्छे, हाई स्कुल ड्रप आउट, जाँड रक्सी खाएर हिँड्ने मान्छे, पहाड र मधेस नुन बोकेर, ढाकरमा नुन बोकेर हिँडेको मानिस, आफ्नै इच्छामा हिँड्ने मानिस, मलाई परमेश्वरले बचाउनु भयो। परमेश्वरले मलाई कृपा देखाउनु भयो, कहाँदेखि कहाँ पुर्याउनु भयो। मसँग परमेश्वरलाई धन्यवाद प्रशंसा गर्ने ठुलो भण्डार छ परमेश्वर पितालाई। उहाँ मेरो बाबु हुनुहुन्छ जसले मलाई त्यो अवस्थादेखि उठाएर ल्याउनु भयो। उहाँले उजाड स्थानमा मलाई सस्टाइन गर्नुभयो, मलाई मर्न दिनु भएन। मेरो जीवनमा 3वटा ठुल्ठुलो दुर्घटना मैले सामना गरेँ। परमेश्वर नहुँदो हो त नम्बर 1 म हङकङको समुद्रमा पुग्थेँ, परमेश्वरले मलाई बचाउनु भयो। अनि हङकङमै बक्समा थुनिएर म मर्थेँ, परमेश्वरले बचाउनु भयो। दुर्घटनाबाट, बाइक एक्सिडेन्टबाट परमेश्वरले मलाई बचाउनु भयो। एउटा चोट पनि लागेन मलाई, तर त्यो दुर्घटना डरलाग्दो थियो। यस्तो हेर्दा कति धेरै छ परमेश्वर पितालाई धन्यवाद दिने। जसरी हाम्रो नानीहरूको वास्ता फिक्री गर्छौँ, परमेश्वरले हाम्रो वास्ता फिक्री गर्नुहुन्छ। उहाँले हाम्रो लडाइँ लडिदिनुहुन्छ। तर धेरैपल्ट हामीले उहाँलाई भन्दैनौँ। म धेरै यस्ता क्रिस्चियनहरू देखेको छु जसले आफ्नो लडाइँ आफै लड्न चाहन्छ, जसले आफ्नो समस्या आफै टार्न चाहन्छ। हामीले परमेश्वरलाई भन्नुपर्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। एज ए फादर हामीले जसरी हाम्रो नानीहरूलाई रेखदेख गर्छौँ, वास्ता गर्छौँ, हाम्रो परमेश्वर त्यसरी नै गर्नुहुन्छ। मैले धेरै आमाहरू देखेको छु, छोरीहरूको अनुहारमा खत नलागोस् भनेर ज्यादा वास्ता गर्ने, पछि जवान अवस्थामा नराम्रो देखिन्छ भनेर। हाम्रो परमेश्वरले पनि हामीलाई जुन दिन उहाँमा जन्म्यौँ, ख्रीष्ट येशूलाई विश्वास गऱ्यौँ, भजन के अरे यूहन्ना 1:12 हामीले उहाँलाई विश्वास गरेको कारण, अर्थात् उहाँको नाउँलाई ग्रहण गरेको कारण उहाँले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, शक्ति दिनुभयो। हामी परमेश्वरको सन्तान भयौँ, उहाँका छोराछोरी भयौँ। त्यो दिनदेखि यता हामीलाई चोटपटक नलागोस्, आत्मिक रूपमा हामी नलडौँ, चोटपटक नलागोस्, आत्मिक समस्यामा नपरौँ। उहाँ हाम्रो लडाइँ लड्नको लागि, हाम्रो वास्ता गर्नको लागि उहाँ जहिले पनि लागि पर्नु भएको छ। प्रब्लम परमेश्वरसँग छैन, हामीसँग प्रब्लम छ। हामी उहाँसँग हिँड्न चाहँदैनौँ, उहाँसँग बोकी माग्न चाहँदैनौँ, उहाँलाई हाम्रो दुर्बलता देखाउँदैनौँ, तर परमेश्वरलाई सबै कुरा थाहा छ। 4 नम्बरमा, जब हामी लड्छौँ र हामीले आफूलाई उठाउन सक्दैनौँ, परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि उहाँले हामीलाई आफ्नो काँधमा उठाउनुहुनेछ, आफ्नो काँधमा उठाउनुहुनेछ। व्यवस्थाको पुस्तक 32:11 जसरी स्वर्गदूतहरूले चिल्ले आफ्नो गुडमा होइन, उसले के गर्छ त, गुड लाउँछ, बच्चा जन्माउँछ र उसले आफ्नो पखेटा फैलाएर त्यसलाई त्यो बच्चाहरूलाई आफ्नो ढाँडो बोकेर माथि माथि उडाएर लान्छ। हामीले भजन आजकल त भजन त्यो गाउन छोड्यो होइन। उहाँले उकाबले आफ्नो बच्चाहरूलाई उड्न सिकाउँदाखेरि माथि पुऱ्याउँदै छोडिदिन्छ अरे, तल गएर माउले थाप्छ, फेरि माथि लगेर छोडिदिन्छ। उकाबले आफ्नो चल्लाहरूलाई उड्न सिकाए झैँ परमेश्वर पिताले पनि हाम्रो आत्मिक जीवनमा हामीलाई उड्न सिकाउनुहुन्छ, किन उहाँ हाम्रो बाबु हुनुहुन्छ। उहाँले हरेक कुरामा उहाँले हामीलाई उहाँमाथि भरोसा गरेको चाहनुहुन्छ। यद्यपि उहाँले हामीलाई आत्मिक परिपक्वता भएर अगाडि बढेको पनि चाहनुहुन्छ। जहिले तहिले हाम्रो छोराछोरीलाई हामी माया गर्छौँ भन्दैमा जहिले तहिले हामीमाथि डिपेन्ड परेको हामी चाहँदैनौँ। एज ए वर्ल्डली फादर, संसारको बाबु भएर पनि हामी हाम्रो छोराछोरीले गरी खाएको हेर्न चाहन्छौँ, हाम्रो छोराछोरी हुर्केको चाहन्छौँ, आफ्नो खुट्टामा उभिएको चाहन्छौँ। हाम्रो परमेश्वरले पनि विश्वासमा खडा भएको चाहनुहुन्छ। यद्यपि उहाँमाथि हामीले भरोसा गरेका छौँ भने हाम्रो हरेक दुर्बलतामा उहाँले हामीलाई उठाउनुहुन्छ, किनकि उहाँ बाबु हुनुहुन्छ। यशैया 41:13 किनकि म परमप्रभु तिमीहरूको परमेश्वर हुँ, जसले तिमीहरूको दाहिने हात समातेर तिमीलाई भन्दछ, नडराऊ, म तिमीलाई सहायता गर्छु। हेर्नुहोस् त, परमेश्वरले एउटा पिताको हृदय उहाँसँग छ। आज धेरै मानिसले पिताको हृदय मसँग छ भन्छ होला। त्यो भन्नु र पिताको हृदय मसँग छ भन्नु र देखाउनुमा धेरै अन्तर छ। परमेश्वरले तिम्रो दाहिने हात समातेर तिमीलाई डोर्याउँछु, म तिमीलाई भन्छु नडराऊ, म तिमीलाई सहायता गर्छु। मलाई यो घटना भन्दाखेरि 1944 सालमा जब जापानले फिलिपिनमाथि हमला गर्यो, त्यहाँ अमेरिकन हेडक्वार्टर थियो, पूर्व पश्चिमीको चाहिँ अब इङ्ल्यान्डमा थियो, पश्चिममा दोस्रो विश्वयुद्धमा, तर अमेरिकाको उता पेसिफिकमा चाहिँ फिलिपिन्समा थियो। जब जापानले हमला गरेर त्यहाँको अमेरिकन सेनालाई हटायो, अनि अमेरिकन सेनाको त्यति बेलाको कमान्ड जेनरल म्याक आर्थरको हातमा थियो। अनि ऊ त्यहाँदेखि बिदा लिने बेलामा उसले के भनेको थियो फिलिपिनीहरूलाई, I will come again, I will come again and rescue you. म फेरि आउनेछु र तिमीहरूलाई म बचाउनेछु, छुटकारा दिनेछु। त्यो शब्द फिलिपिनहरूको लागि कति ठुलो भयो। अहिले पनि अमेरिका र फिलिपिन साथी साथी छ। परमेश्वरले भन्नुहुन्छ, नडराऊ, म तिमीहरूलाई सहायता गर्नेछु। आज दुःखमा कष्टमा परेको मानिसलाई कसैले आएर तिमी नआत्तियो, म तिम्रो साथमा छु भनेर कति ठुलो साहस आउँछ, कति ठुलो उत्साह आउँछ, कति ठुलो हिम्मत आउँछ। परमेश्वरले हामीलाई भन्नुहुन्छ। आज उहाँको वचनमा लेखेको मात्र होइन, तपाईँ र म मेरो हृदयमा नडराऊ, म तिम्रो हात समातेर तिमीलाई डोर्याउँछु, नडराऊ, म तिमीलाई सहायता गर्छु भन्न सुन्न चाहन्छौँ भने उहाँको नजिक हामीलाई जानु आवश्यक छ। हाम्रो बाबुको नजिक जानु आवश्यक छ। उहाँ बाइबलमा भन्दछ याकुब 4:7 तिमीहरू परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हाम्रो परमेश्वर जति उहाँको नजिक जान्छौँ त्यति नै उहाँ हाम्रो नजिक आउनुहुन्छ। उहाँको आवाज हामी बुझ्न सक्छौँ, सुन्न सक्छौँ। 6 पदमा, 6 छैटौँमा तिमीहरूलाई उहाँले भन्नुहुन्छ, तिमीहरूलाई खतराबाट बचाउनका लागि स्वर्गदूतहरू खटाउनेछु। तपाईँ र मैले भजन सङ्ग्रह 91 पढ्छौँ नि, भजन सङ्ग्रह 91, परमप्रभुलाई मैले मेरो शरण स्थान बनाएको छु, यसरी नै सर्वोच्चलाई मेरो वासस्थान। कुनै दुष्टता तिमीमाथि आइपर्ने छैन, न त कुनै महामारी तिम्रो वास स्थान छेउमा नै आउनेछ। परमेश्वर पिताले आफ्नो स्वर्गदूतहरू तिम्रो निम्ति खटाउनुहुनेछ, तिम्रा सारा मार्गमा तिमीलाई रक्षा गर्नुहुनेछ। तिनीहरूले तिम्रो खुट्टा माथि माथि नै उचाल्नेछन्, नत्र तिम्रो खुट्टा ठेस खानेछ, ढुङ्गामा बजारिनेछ। हेर्नुहोस्, परमेश्वरले हामीलाई ढुङ्गामा हाम्रो खुट्टाहरू नबजारियोस्, हामी दुर्घटनामा नपरौँ, परमेश्वरले हामीलाई खटाउनु, हाम्रो निम्ति स्वर्गदूतहरू खटाउनुहुन्छ। हिब्रू 1:14 स्वर्गदूतहरू उद्धार पाएका मानिसहरूको सुरक्षा गर्ने, सेवा गर्ने आत्माहरू हुन्। भजन सङ्ग्रह 103 अन्तमा 22 मा यसो भन्छ, हे स्वर्गीय सेना हो जसले परमेश्वरको वचन पालन गर्छ। स्वर्गदूतहरूले परमेश्वरको वचन पालन गर्छ। उहाँ तिनीहरूलाई परमेश्वरले हाम्रो सुरक्षाको निम्ति खटाउनुहुन्छ। हामी कहाँ टेक्छौँ, सुरक्षा गर्नको लागि खटाउनुहुन्छ। हाम्रो सेवा गर्ने आत्माहरू। स्वर्गदूतहरू हाम्रो प्रभु होइनन्, स्वर्गदूत हाम्रो मालिक होइनन्। स्वर्गदूतको निम्ति हामी स्वर्गदूत खोज्दै हिँड्नु पर्दैन। आज धेरै विश्वासी स्वर्गदूतको पछि लाग्छ। बाइबलले के भन्छ? स्वर्गदूतको अगाडि पत्रुस ढल्यो र खुट्टा समात्दै थियो, उसले के भन्यो? उठायो, अब यसो नगर, म पनि तिमीहरू जस्तो उहाँको सेवक हुँ। स्वर्गदूतहरू हाम्रो सेवाको लागि खटाइएको छ, किन उहाँ हाम्रो बाबु हुनुहुन्छ। स्वर्गदूतहरू हाम्रो आयाहरू हुन्, हाम्रो धाइ आमाहरू हुन्, जसले हामीलाई सुरक्षा गर्छन्। यद्यपि कतिपल्ट हामी स्वर्गदूतहरूको सुरक्षामा रहँदैनौँ। किन? यो पाप गर्न थाल्यौँ भने, वचनदेखि टाढो हिँड्न थाल्यौँ भने, आफ्नै इच्छा र स्वार्थमा हिँड्न थाल्यौँ भने स्वर्गदूतले हामीलाई रक्षा गर्न सक्दैन। तर जब परमेश्वरको वचन बोल्न थाल्छौँ, परमेश्वरको वचन पढ्न मात्र होइन, स्वीकार्न थाल्छौँ, बोल्न थाल्छौँ, हाम्रो दुर्बलताको निम्ति, हाम्रो अप्ठ्यारो समस्याको निम्ति, परीक्षाको निम्ति, जोखिमको निम्ति परमेश्वरको वचन बोल्न थाल्छौँ, स्वर्गदूतहरू त्यहाँ आउँछन्, त्यहाँ आउँछन् हामीलाई सुरक्षा गर्न। एकपल्ट एकजना मेरो साथी र म यात्रामा थियौँ, अनि संयोगवश हामीलाई एउटा ठुलो समस्या पर्यो। हामी एउटा आर्थिक समस्यामा पर्यौँ। अनि मेरो साथीले प्रार्थना गरेको सुनेर म दङ्गै रहेँ। उनले भन्यो, नाजरतको येशू ख्रिस्टको नाममा हाम्रो सेवामा खटिएका स्वर्गदूतहरू हाम्रो एकाउन्टमा पैसाहरू आउने ढोकाहरू खोलिदेऊ। मलाई गजब लाग्यो, अरे बाफ्रे, यो स्वर्गले त स्वर्गदूतलाई पो खटायो। भन्यो, हामीले छरेका हाम्रा बिउहरू पाकेर त्यो फसलहरू हाम्रो भण्डारमा आउने ढोकाहरू खोलिदेऊ। स्वर्गदूतलाई उसले गजब गर्यो, हरायो। अनि आमेन भनिसकेपछि उसले मलाई भन्यो, तिमीले कहिले यसो गरेको थियौ? अँ। स्वर्गदूतहरू हाम्रो सेवा गर्ने आत्माहरू हुन्। परमेश्वरले पठाउने कुराहरू बोकेर ल्याउने आत्माहरू हुन्। हाम्रा फसलहरू आउने बाटो खनिदिने आत्माहरू हुन्। धेरैपल्ट हाम्रो पापले, अविश्वासले हामीले पाउनुपर्ने हाम्रा फसलका ढोकाहरू थुनिन्छन्, बाटोहरू बिग्रिन्छ, फसल आउन सक्दैन। त्यति बेला स्वर्गदूतहरूलाई खटाउनु पर्छ। नभन्दै केही दिनमा हाम्रो सबै बिडा पार भयो। हेर्नुहोस्, तपाईँले पनि गर्नुहोस्। परमेश्वर हाम्रो बाबु हुनुहुन्छ, हाम्रो वास्ता फिक्री गर्नको लागि स्वर्गदूतहरू खटाउनुहुन्छ। तर शर्त, परमेश्वरको वचन बोल्नुहोस्, उहाँको स्ट्यान्डर्डमा जिउनुहोस्। अन्तिम मैले अघि तपाईँलाई यशैया 41:13 उहाँले आफ्नो हत्केलामा, उहाँको बहुबल हत्केलामा हामीलाई उठाउनुहुन्छ र हामीलाई हाम्रो भयहरूको सामना गर्न हामीलाई सघाउनुहुन्छ। यशैया 41:13 म तिमीहरूको परमप्रभु परमेश्वर हुँ, जसले तिम्रो दाहिने हात समातेर तिमीहरूलाई भन्छ, नडराऊ, म तिमीलाई सहायता गर्छु। मैले अघि पनि भने, यो लास्ट पद, परमेश्वरले हामीलाई हाम्रो जीवनमा धेरै भयहरू आउँछ, सामना गर्न उहाँले हामीलाई सहायता गर्नुहुन्छ। किन हामी नानीहरूलाई, हाम्रो छोराछोरीलाई जहिले पनि नडराउने, हामी कतिले भूतको कुराहरू गरिदिन्छ होइन। अब हाम्रो नानीहरू यहाँ अमेरिकामा हेलोविनको कार्टुन हेर्छन्, डराउँछन्। हामी के भन्छौँ? ए त्यो केही पनि होइन, नडराऊ। कतिले भूतको कुरा, ए भूत सुत केही पनि हुँदैन, नडराऊ। हामी हाम्रो नानीहरूलाई उत्साह दिन्छौँ नि, नडराऊ भनेर। अनि कतिपल्ट जीवनमा सामना गर्नुपर्ने कठिन परिस्थितिहरू आउँछ, त्यति नडराऊ तिमी, म छु नि, म छु भन्छौँ, म छु भन्छौँ। हाम्रो नानीहरूलाई हामी उत्साह दिन चाहन्छौँ ताकि हाम्रो नानीहरू वाहियातमा नडराउन्, जीवनको कठिन परिस्थितिहरूलाई सामना गर्न सकुन् परमेश्वरमा भरोसा गरेर। तपाईँहरू त्यो गर्नुहुन्न र? गर्नुहुन्छ नि। मैले मेरो छोराहरूलाई धेरैपल्ट भनेको थिएँ, नडरा, तिमीहरूको बाबु म छु। मैले धेरैपल्ट भनेको छु। अहिले मेरो दुईजना छोरा अब आफ्नो खुट्टामा छ, सानो छोरालाई, ए तेरो दाजुहरू छ, तेरो बाबु पनि छु नि, म उत्साह दिन्छु। तर अहिले के भन्छ? हेत म छु नि भन्छ। अहिले चाहिँ उल्टा म छु नि भन्छ। अब उसले के गर्छ थाहा छैन, तर म छु नि भन्छ। होइन, हामी आमा बाबुहरूले जसरी हाम्रो छोराछोरीलाई वास्ता गर्छौँ, परमेश्वरले त्योभन्दा धेरै गर्नुहुन्छ। किन परमेश्वरले तपाईँ र मलाई, अब हाम्रो छोराछोरी त हामीसँग यो जीवनमा मात्र सँगै जिउँछौँ नि त, यो जीवनमा मात्र, त्यहाँदेखि त स्वर्गमा हो। तर परमेश्वरले तपाईँ र मलाई इन्डिभिजुअली स्वर्गमा अनन्ततामा उहाँ हामीसँग बस्न चाहनुहुन्छ, हामीसँग बस्न चाहनुहुन्छ। अनि हामीसँग उहाँले बस्न चाहनुहुन्छ, तर त्यसको डिमान्ड चाहिँ तपाईँ र मैले मिट गर्नुपर्छ। त्यो के हो त? असल क्रिस्चियन जीवन, परमेश्वरको वचनमा, आज्ञा पालनमा, पवित्रतामा। धेरैपल्ट हामी एउटा खास कुरा चाहिँ चुकाउँछौँ, विश्वासमा जिउन भन्छौँ, आज्ञा पालनमा जिउन भन्छौँ, तर होली लाइफ जिउनु भन्दैनौँ। Without holiness no one can see the Father. पवित्रता बेगर, पवित्रता हाम्रो होलिनेस व्यभिचार गरेर मात्र हाम्रो होलिनेस जाँदैन। झुट बोलेर, रिसाएर, ढाँटेर अनि हरेक अबाइबलीय कुरा गरेर हामी अपवित्र हुन्छौँ। हेर्नुहोस्, पुरानो करारमा शारीरिक सहवासलाई मात्र व्यभिचार भनिएन। परमेश्वरको ठाउँमा अरू देवी देवतालाई पूजा गर्नु पनि आत्मिक व्यभिचार भनेको छ पुरानो करारमा। आज तपाईँ र मैले परमेश्वरको ठाउँमा, प्रभु येशूको ठाउँमा अरूलाई राख्यौँ भने हामी अपवित्रतामा मुछिन्छौँ। अनि हामीले स्पिरिचुअल एडल्ट्री गरिरहेका हुन्छौँ। आज धेरैको जीवन यस्तो छ। कतिको फोन होला, कतिको टिभी होला, कतिको जब होला। जब भन्छ वर्कोहोलिक भन्ने चलन छ नि, अल्कोहलिक, वर्कोहोलिक, कतिको जब होला, कतिको के होला, कतिको फन होला, मोज मजा गर्ने होला, कतिलाई आइतबार आउने बित्तिकै होइन बल्छी बोकेर जाने या टेन्ट बोकेर जाने या के भन्ने होला। धेरैको विभिन्न किसिमको स्पिरिचुअल एडल्ट्री गरिरहेको हुन्छ, तर त्यसलाई चाहिँ संसारको पोइन्ट अफ भ्यूबाट त्यसलाई जस्टिफाई गरिरहेको हुन्छ। हेट हामी परमेश्वरले हामीलाई त रमाएको आनन्द गरेको चाहनुहुन्छ नि हौ भनेर जस्टिफाई गरिरहेको हुन्छ। कि हाम्रो छोराछोरी रमाएको, खुसी गरेको, फन गरेको चाहँदैनौँ? चाहन्छौँ। त्यसै परमेश्वर पनि चाहनुहुन्छ, तर परमेश्वर डाइस खेल्नुहुन्न। अल्बर्ट आइन्स्टाइनले भनेको थियो, God never plays dice. परमेश्वर डाइस खेल्नुहुन्न, उहाँ स्ट्रेट फरवर्ड हुनुहुन्छ। त्यस हाम्रो बाबु स्ट्रेट फरवर्ड। त्यसले हाम्रो परमेश्वरलाई आजको फादर्स डेमा हाम्रो जे भक्ति छ, हामी यो भक्तिमा अझ हाम्रो भक्ति थपौँ।
यदि हामी सर्टेजमा छौँ भने, जसरी हामीले बाबुहरूलाई ह्याप्पी फादर्स डे भन्छौँ, आज फेसबुकभरि आएको छ, धेरैले मलाई विस गरेको छ, though they are not my physical children, धेरैले मलाई विस गरेको छ ह्याप्पी फादर्स डे। ओके, मैले धन्यवाद धन्यवाद भने, तर के हाम्रो परमेश्वर पितालाई सम्झेका छौँ? परमेश्वरलाई ह्याप्पी फादर्स डे भनेका छौँ? मुखले भनेर होइन, कमिटमेन्ट चाहिन्छ परमेश्वरलाई। Today I make this commitment. म आज यो प्रतिबद्धता जनाउँछु, म तपाईँको इच्छा अनुसार हिँड्नेछु, तपाईँको मार्गमा हिँड्नेछु, तपाईँको वचनमा जिउनेछु, तपाईँको वचन केवल पढ्ने होइन, मेरो जीवनमा म उतार्नेछु। आज हामीले ह्याप्पी फादर्स डे परमेश्वरको निम्ति हामीले एउटा कमिटमेन्ट गर्नु आवश्यक छ, किन उहाँको आगमन नजिक छ। प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ आफ्नो मण्डलीलाई उठाउनको लागि। कतिपल्ट हामीले कस्तो मान्छेहरू जान्छ भनेर सोचिरहेका हुन्छौँ, धेरै कस्तो मान्छे जान्छ, धेरैको धेरै भनाइ छ, धेरै छ। तर मलाई लाग्छ एन्टायर क्रिस्चियनिटीको 50% मात्र जान्छ, 50% मात्र। आज फेसबुकमा सुन्दै हुनुहुन्छ, यहाँ फेसबुक लाइभमा, जुममा यहाँ छु, सबैले सुन्नुहोस्। कसैले येशूलाई विश्वास गर्ने, येशूलाई प्रभु भनेर विश्वास गर्ने कोही पनि छोडिँदैन भनेर कसैले भनेको छ भने तपाईँ भ्रममा नपर्नुहोस्। येशूलाई प्रभु भनेर विश्वास गरेर हामी माथि जाने होइन, तर येशूलाई प्रभु भनेर विश्वास गरेर उहाँको इच्छा अनुसार जिउने मानिसहरू मात्र जाने हो। अनि उहाँको इच्छा अनुसार जिउने हरेकले उहाँको वचन पालन गर्छ। परमेश्वर पवित्र हुनुहुन्छ, अपवित्रता उहाँमा जान सक्दैन। तपाईँ र मेरो लाइफ कस्तो हुन्छ, कस्तो हुनुपर्छ? हामी सिद्ध छैनौँ, तर सिद्धताको मार्गमा हिँडिराख्ने मानिसहरू हामी हुनुपर्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो फादर्स डेमा परमेश्वर हाम्रो फादर हुनुहुन्छ। हामी हाम्रो कमिटमेन्ट रिन्यू गरौँ, नवीकरण गरौँ। परमेश्वर पिता, म तपाईँको इच्छामा हिँड्छु, तपाईँको योजनामा हिँड्छु, तपाईँको वचनमा हिँड्छु, तपाईँको आज्ञा पालन गर्छु। तपाईँको इच्छा र योजना मेरो जीवनको मूल ध्येय हुनेछ भनेर परमेश्वरलाई प्रण गरौँ। अनि उहाँ हामीसँग खुसी हुनुहुनेछ, अनि उहाँले तपाईँ र मलाई आशिष दिनुहुनेछ, अनि उहाँले तपाईँ र मलाई उहाँको काममा प्रयोग गर्नुहुनेछ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।